ओम हिरण्यवर्णां हरिणीं सुवर्णं रजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो महावह। दर्शकवृन्द नमस्कार। यहाँहरू माझ म नयाँ नयाँ विषयवस्तुको जानकारी गराउने क्रममा धेरै भिडियोहरू लिएर उपस्थित हुने गरेको छु। आज पनि म यहाँहरूलाई एउटा त्यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु, जुन धन सम्पत्ति, पद प्रतिष्ठा, यश कीर्ति, ऐश्वर्य, विद्या, बुद्धि, विवेक, सन्तानसँग सम्बन्धित छ। विशेष गरेर हामीहरू सबैले चाहना गर्दछौँ कि धन सम्पत्ति सबैको होस्, म धनी बनौँ, ज्ञानी बनौँ, ऐश्वर्यशाली बनौँ, सन्तानयुक्त बनौँ, सन्तानको माया ममता प्रेम प्राप्त गरौँ, यो सबैको इच्छा रहने गर्दछ। विशेष गरेर यो सबै कुरा प्राप्ति गर्नको लागि हामीहरूले के त्यस्तो धार्मिक अनुष्ठान, धार्मिक पूजा आराधना गर्न सक्यौँ भने सबै कुरा प्राप्ति हुन्छ त? यो विषयवस्तुको बारेमा म यहाँहरूमाझ लिएर उपस्थित भएको छु। यहाँहरूमाझ म कुरा गर्दैछु महालक्ष्मी व्रत अनुष्ठानको बारेमा। विशेष गरेर महालक्ष्मीको व्रत अनुष्ठान महत्त्वपूर्ण छ मानव जीवनको लागि। विशेष गरेर यो वर्ष पनि 2077 साल भाद्र महिनाको शुक्ल पक्षको अष्टमीदेखि आश्विन महिनाको कृष्ण पक्षको अष्टमीसम्म पर्नेवाला यो 16 दिनको जुन महालक्ष्मीको व्रत अनुष्ठानको अवधि छ, यो समयमा हामीहरूले धेरैभन्दा धेरै सदुपयोग गर्न सक्छौँ। कोभिड-19 द्वारा हामीहरू अहिले फुर्सदिलो समयमा पनि छौँ र यो फुर्सदिलो समयमा यो 16 दिनलाई सदुपयोग गर्नलाई हामीहरूले सक्यौँ भने, सदुपयोग गऱ्यौँ भने हामीहरू गरिब भएका व्यक्तिहरू धनी बन्न सक्छौँ। यदि हामीहरू धनी छौँ भने त्यो धन सँगसँगै हामीहरू ज्ञान, बुद्धि र विवेकले युक्त हुन सक्छौँ। सन्तानका बारेमा चिन्तित हामीहरू सन्तान सुख प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी पद प्रतिष्ठा प्राप्तिका लागि लालायित छौँ भने हामीहरू पद प्रतिष्ठा प्राप्त गर्न सक्छौँ। त्यसकारणले यो 16 दिनलाई सदुपयोग गरियो भने हाम्रो जीवनमा धन सम्पत्ति, सुख समृद्धि, आयु, आरोग्य, ऐश्वर्य र सौभाग्य प्राप्ति हुनेछ। विशेष गरेर यो वर्ष पनि भाद्र महिनाको 9 गते आजैका दिनबाट भाद्र महिनाको 24 गतेसम्म यो महालक्ष्मीको व्रतको समय चलिरहेको छ र यो समयमा अब अहिले गुरुहरू घर घरमा जानु पनि असम्भव छ। यो समयमा हामीहरूलाई, मलाई पनि धेरैजनाले सोधिसक्नुभयो कि यो व्रत गर्ने इच्छा थियो, कसरी गर्ने होला। मैले धेरैलाई जानकारी पनि गराएँ र यसो सोच्दाखेरि यो जानकारीमूलक प्रस्तुति सबैलाई किन चाहिँ जानकारी नगराउने भनेर हामीहरूले यो भिडियो बनाएका छौँ। विशेष गरेर दियो, कलश, गणेश पूजा हामीहरू सबैलाई थाहा छ, सबैका घरमा सामान्य हरेक पूजामा चाहिन्छ। तपाईँको यो महालक्ष्मी पूजा कसरी आफैले गर्ने भन्ने म तपाईँलाई जानकारी गराउँछु। घरमा पूजा कोठामा पूर्वपट्टि फर्केर पूर्वपट्टि दियो, कलश, गणेशलाई स्थापना गर्नुहोला। त्यस्तै गरी बीचको भागमा एउटा भए तामाको घडा, अझै चाँदीको भए झन् राम्रो, चाँदीको घडा, तामाको थाली अथवा चाँदीको थाली स्थापना गरेर त्यहाँ चाहिँ महालक्ष्मीको मूर्ति राख्नुहोला। त्यो महालक्ष्मीको मूर्तिमा यहाँहरूले आफूले जे भाव भक्तिपूर्वक जे सक्नुहुन्छ, पहिला अर्घ स्थापन, अर्घ पूजा, दियो कलश गणेश पूजा, त्यस्तै महालक्ष्मीलाई जल, पञ्चामृत आदि चढाएर, शुद्ध जल आदि चढाएर, वस्त्र, कपडा, टीका, चन्दन, धूप, दीप, नैवेद्य, सकेदेखिसम्म 16 प्रकारका फुलहरू, 16 प्रकारका फलफुलहरू, 16 प्रकारका नैवेद्य मिठाईहरू, त्यस्तै 16 श्रृङ्गारले युक्त सौभाग्य द्रव्यहरू, त्यस्तै गरी 16 सुते बत्ती, 16वटा कलश, यो सामान्य संक्षिप्त हजुरहरूले घरमै गर्ने विधि भयो। अब विशेष विधिको चर्चा गर्दा चाहिँ यहाँ चाहिँ कर्ता र जसले जो व्रत बस्नुहुन्छ, जसले व्रत गराउनुहुन्छ, ब्राह्मण र यजमान दुवै चाहिँ शुद्ध रहनुपर्ने, मन वचन कर्मद्वारा शुद्ध रहेर व्रतको शुभारम्भको पूर्व दिन नै नङ, हातगोडाका नङहरू काटेर चाहिँ कपाल दारी आदि काटेर शुद्ध भएर एउटा नित्य अनुष्ठानमै रहेर, आचरणमा रहेर नित्य आफ्नो दीक्षा, गायत्री आदि मन्त्रहरूको जप गरेर चाहिँ विशेष गरेर महालक्ष्मीको व्रत सन्ध्याकालमा शुभारम्भ हुन्छ। सन्ध्याकालमा चाहिँ लिपपोत गरेर मण्डप, सुन्दर मण्डपको निर्माण गरेर मण्डपको वरिपरि केराका स्तम्भहरू, खम्बाहरू, उखु आदि राखेर, चन्दुवा आदि राखेर बीचमा महालक्ष्मीलाई स्थापना गर्ने, दियो कलश गणेश पूर्वपट्टि स्थापना गरेर अनि षोडशोपचारले महालक्ष्मीको पूजा गर्ने विधि विधान रहेको छ। विशेष गरेर घरमा लक्ष्मीको पूजा गर्नाले चाहिँ के के प्राप्त हुन्छ, विशेष महत्त्वपूर्ण विषयवस्तु चाहिँ के हो त भन्दा घरमा चाहिँ सबैको प्रकारको राम्रो होस् भन्नको लागि हामीहरूले गृहलक्ष्मीको पूजा पनि यही महालक्ष्मीको व्रत अनुष्ठान अन्तर्गत गर्छौँ भने त्यस्तै धनधान्य वृद्धि होस् भन्नको लागि हामीहरूले धनलक्ष्मीको पूजा गर्छौँ। त्यस्तै सन्तान प्राप्ति, सन्तान सुख प्राप्तिका लागि हामीहरूले सन्तान लक्ष्मीको व्रत पूजा पनि यही अनुष्ठानभित्रै गर्छौँ भने सर्वत्र स्थानमा जय विजय होस् भन्नको लागि जय लक्ष्मीको पूजा पनि गर्छौँ। त्यस्तै मानिसमा धन सम्पत्ति ऐश्वर्य प्राप्त सँगसँगै एउटा चाहिँ धैर्यता, धीरधारणा बती मेधा भन्छ, बुद्धि चाहिँ धैर्य बुद्धि प्राप्तिको लागि पनि हामीहरूले धैर्य लक्ष्मीको पूजा गर्छौँ। त्यस्तै बुद्धि लक्ष्मीको पूजा गर्छौँ, बुद्धि प्राप्ति होस् भन्नको लागि। ज्ञान लक्ष्मीको पूजा गर्छौँ, ज्ञान प्राप्ति होस् भन्नका लागि। मोक्ष लक्ष्मीको प्राप्ति, मोक्ष प्राप्तिका लागि मोक्ष लक्ष्मीको पूजा गर्छौँ। यो हामीहरूको यस्तै 16वटा महालक्ष्मीको पूजा विशेष गरेर यो महालक्ष्मीको अनुष्ठानमा गरिन्छ। 16 दिनसम्म चाहिँ विशेष गरेर व्रत बस्ने व्यक्तिले नित्य पूजा षोडशोपचारले पूजा गर्नुपर्दछ भने 16 दिनसम्म चाहिँ सकेदेखि चाहिँ निराहार व्रत गर्नुपर्ने, जल नखाई, त्यस पनि जल शरीरले सक्दैन भने जलपान गरेर फल आदि फलाहार गरेर व्रत गर्न सकिन्छ। त्यस्तै चाहिँ सकेदेखि चाहिँ 16वटा मालपुवा मात्रै खाएर व्रत बस्नुपर्ने, अथवा यहाँहरूको शरीरले सक्दैन भने चाहिँ एक छाक हविष्य भोजन, एक छाक भोजन गरेर पनि व्रत गर्न चाहिँ सकिन्छ। विशेष गरेर व्रत साँझमा हुने भएका कारणले साँझको पूजा अर्चना सकेर आरती आदि गरिसके पश्चात अनि मात्रै आफूले एक छाक भोजन गर्न सकिन्छ। भोजन गर्दा शुद्ध भोजन गर्ने, तामसी राजसी भोजनहरू नगर्ने, सात्विक भोजनहरू गर्नुपर्ने विधिहरू रहेका छन्। विशेष गरेर मन, वचन र कर्मद्वारा नै महालक्ष्मीको सम्झना गर्ने, प्रत्येक पल चाहिँ ओम श्रीम श्रीयै नमः यो मन्त्र जप गर्ने, महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् यो मन्त्रको जप गर्ने र विशेष गरेर व्रत बस्ने व्यक्तिहरूले जमिनमा सुत्नुपर्ने, एउटा चाहिँ त्यागी बन्नुपर्ने, कुनै प्रकारका क्रोध, रिस, रागहरू गर्नु नहुने, अर्काका कुराहरू काट्न नहुने, यी कुराहरू धर्मशास्त्रमा व्याख्या गरेका छन्। यदि सौभाग्यवती नारीले यो व्रतको बारेमा उपवास बस्दै हुनुहुन्छ भने उहाँहरूले 16 श्रृङ्गारले युक्त भएर लक्ष्मीको पूजा गर्नुपर्ने र विशेष गरेर व्रतको समाप्तिमा 16औं दिन चाहिँ व्रत पूर्ण भइसकेपछि चन्द्र उदय पश्चात चन्द्रमाको पूजा गर्नुपर्ने, चन्द्रमालाई चाहिँ अर्घ दान गर्नुपर्ने, त्यस्तै कन्या पूजाका कुराहरू छन्, यहाँ चाहिँ बटुक ब्राह्मणलाई पूजा गर्नुपर्ने कुराहरू छन्, दम्पति पूजा गर्नुपर्ने कुराहरू छन्। यी सर्वत्र कुराहरू विधि विधानहरू हाम्रा धर्म, शास्त्र, संस्कार र संस्कृति सम्बद्ध छन्। विशेष गरेर मानिसले जीवनमा धेरै मेहनत पुरुषार्थ गर्दा पनि असफल हुने र कार्यक्षेत्रमा सफलता प्राप्तिको चाहना हरेक व्यक्तिमा र धन सम्पत्ति प्राप्ति हरेक व्यक्तिमा चाहना हुने भएका कारणले त्यस्ता व्यक्तिहरूलाई भौतिक धन सम्पत्ति, सन्तान सुख, यश कीर्तिका साथसाथै मोक्ष प्राप्ति सम्म यो महालक्ष्मीको व्रत अनुष्ठानले पुर्याउने भएका कारणले महालक्ष्मीको व्रत यहाँहरूका लागि अत्यन्त आवश्यक छ। अवश्य पनि 16 प्रकारका पुष्पहरूद्वारा गर्न सक्नुहोस्, चाहे 16 प्रकारका फलफुल नैवेद्यहरूद्वारा गर्न सक्नुहोस्। यी महालक्ष्मीको व्रत जस्तो येन केन प्रकारेण जुनसुकै उपाय जुनसुकै विधिले पनि यो समयलाई यहाँहरूले सदुपयोग गर्नुहोला। केही आउँदैन, केही पदार्थहरू छैनन् भने केवल महालक्ष्मीको मन्त्र जप मात्रै भए पनि गर्नुहोला। यही मन्त्र जप गर्नुहोला। ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यो मन्त्र गाह्रो भयो भने, यो मन्त्रलाई अशुद्ध उच्चारण गर्छु जस्तो लाग्यो भने ओम श्रीम श्रीयै नमः यो मन्त्रलाई जप गर्नुहोला। सके 16 लाख 16 दिनसम्म, सक्नुहुन्न भने 1600, 16,000, सक्नुहुन्न भने प्रत्येक दिन 108 यो मन्त्रलाई जप गर्नुहोला। पक्कै पनि यहाँहरूको घरमा धन समृद्धि ऐश्वर्यको वर्षा हुनेछ। महालक्ष्मीको कृपा यहाँहरू सबैलाई प्राप्त रहोस्। दर्शक महानुभावहरू, यो विशेष गरेर महालक्ष्मीको पूजा विधि र यसको अन्तिममा कथा प्रसङ्गहरू पनि छन्। कथा प्रसङ्गहरूका बारेमा पनि यहाँहरूको जिज्ञासा रहेको खण्डमा हामीहरू एउटा कथा नै मात्रै भएको भिडियो पनि लिएर आउने नै छौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ? यदि यहाँहरूलाई यो भिडियो राम्रो र ज्ञानमूलक सन्देशमूलक लाग्छ भने यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। आफन्तजनहरू साथीभाइसँग सेयर गरेर जानकारी गराउनु होला। त्यस्तै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न त्यस्तै बेल आइकन अन गर्न नबिर्सनु होला, किन भन्दा हामीहरूले नयाँ नयाँ जानकारीमूलक प्रस्तुतिहरू यहाँहरूलाई राख्दा यहाँहरूले पनि जानकारी प्राप्त गर्नुहोस् र यहाँहरूले पनि जीवनमा केही धर्म, कर्म, संस्कार, संस्कृति, रीतिरिवाजका बारेमा जानकारी प्राप्त गर्नुहोस्। हाम्रो यो इच्छा हो। आजको लागि यहाँहरू माझबाट म बिदा चाहन्छु। महालक्ष्मी माताले यहाँहरू सबैको घरमा कृपा गर्नुहोस्, धन दौलत ऐश्वर्य प्राप्ति गराउनुहोस्। यहाँका रोकेका र अपूर्ण भएका अधुरा कामहरू कार्यहरू पूर्ण रहून्। हस्त आजको लागि यहाँहरू माझबाट म बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय श्री महालक्ष्मी, जय श्री महालक्ष्मी, जय श्री महालक्ष्मी।